त्यहाँदेखि अहिलेसम्म यात्रामा अनि एउटा कुरो के यहाँ बसेका मान्छे हामीलाई त दोषी भन्न मिलिहाल्यो, राजनीति गर्ने मान्छे हाम्रो त 28, 30, 35 वर्षको फेरिस्त राखेको हो नि त। अब यहाँ बसेका सबै मुख्य सचिव भइराखेका मान्छे, सचिवजीहरू भइसकेका मान्छे, योजना आयोगमा बसिसकेका मान्छे, अनि सबैतिर बसेका मान्छे, अनि जिम्मा चाहिँ खालि हाम्रो मात्रै टाउकोमा हालेर त भएन होला नि त, हाम्रो मात्रै टाउकोमा हालेर त भएन होला नि। यहाँ बस्ने मान्छे सबै जिम्मा लिने नै साथीहरू हुनुहुन्छ र लिनुपर्छ भन्ने लाग्छ। तर कठिनाइ आज कुरा गर्नलाई के खाले छ भन्दाखेरि एउटा खालको अडियन्स छैन, एउटा खालको अडियन्स छैन, दुईवटा खालको अडियन्स छ। कुन अडियन्ससँग बढी कुरा गर्ने सायद त्यतातिर ध्यान पुग्न सकेको छैन। तर यो सबैको जिम्माबाट हिजोदेखि नीति बनाउनेको साथबाट जिम्माबाट जति हामीले आत्मनिन्दा गरे पनि भारतको ग्रोथको ट्रेजेक्टरी गएको 32 वर्षमा 5.8 हो, हाम्रो 5.6 हो। अहिले पनि हेर्नुहोस् न, म कसैले पनि हेऱ्यो हुन्छ, त्यो 0.2 को ट्रेजेक्टरी थप्या पनि गएको के अरे 2010 पछाडिको बाटो होला। ह्युमन डेभलपमेन्ट इन्डेक्सको चेन्ज हेर्नुहोस् किनखेरि स्लो डाउन सबैले गरे आफ्टर 2010, किन सुरुमा निस्किनलाई सजिलो हुन्छ। त्यसपछि हामी पनि स्लो डाउन गऱ्यौँ, भारत अलिक कम स्लो डाउन गर्यो। अब हामीले सबैले चाइनासँग कम्पेयर गर्ने त्यो चाहिँ रमाइलो भएन, किन हामी अहिले पनि गएको 30-35 वर्षको रेकर्ड हेर्ने हो भने दुनियाँको 25वटा टपको देशहरूमध्ये त पर्छौँ नि त। आत्मनिन्दा मात्रै गरेर पुग्दैन होला कहीँ पनि। हामी आजभन्दा 32 वर्ष अगाडि जन्मे मान्छे 54 वर्ष बाँच्थ्यो, आज 72 वर्ष बाँच्छ औसतमा। आजभन्दा 32 वर्ष अगाडि जन्मेको मान्छेको पर क्यापिटा इन्कम जति थियो रियल टर्म्समा पनि आज 3 गुणा बढी पर क्यापिटा इन्कम छ। इन्फ्लेसनलाई नलिने नोमिनल टर्म्समा लिने भने 30 गुणा बढी पर क्यापिटा इन्कम छ। हाम्रो एक्सपेक्टेड के अरे स्कुल्स अफ के इयर्स अफ स्कुलिङ झन्डै 14 वर्ष पुग्न थालेको छ। अलमोस्ट के भन्दाखेरि देश निरक्षर थियो नि त्यो बेला। बिजुलीको कति थियो भन्दाखेरि एउटा क्यालकुलेसनभन्दा म योजना आयोगमा अवहेलना गर्नुभन्दा अगाडिसम्म त 10% पनि इलेक्ट्रिसिटी प्रेभलेन्स थिएन। आज अलमोस्ट युनिभर्सल छ। सेनिटेसन, ड्रिङ्किङ वाटर अलमोस्ट युनिभर्सलमा पुगेको छ हामीले। त्यसरी आत्मनिन्दाको मात्रै कुरा नगरौँ भन्ने हो। अब आत्मनिन्दाको मात्रै कुरा नगर्ने भनेर त हामी मुक्ति नपाउँला, तर एउटा अर्को स्टोरी पनि त छ नि। त्यो स्टोरी चाहिँ के भन्दाखेरि बिर्सिन मिल्दैन हामीले। मैले धेरै ठाउँ रिपिट गरेको छु। I thought भन्दाखेरि to put things in perspective at least to give my mind, के भन्दाखेरि म जहाँ उभिएको छु त भन्नु पऱ्यो नि त। अर्को स्टोरी चाहिँ के भन्दाखेरि आज हरेक दिन 2000देखि 2500 मान्छे प्लेन चढेर विदेश गइरहेछ। 2000देखि 2500 मान्छे प्लेन चढेर विदेश गइरहेछ। प्लेन उड्ने बित्तिकै के भन्छ भन्दाखेरि अब मेरो दिन सप्रियो भन्छ। दिन सप्रिन्छ कि सप्रिँदैन थाहा छैन, तर दिन सप्रियो भनेर जान्छ। यति चरम निराशा छ यी सबै उपलब्धिका बावजुद। कारण त हामीले खोज्नु पऱ्यो होला नि त। खालि हामीले डिफेन्सिभ भएर उपलब्धि मात्रै भयो भने त नपाइएला नि त। त्यसको कारण खोज्ने हो भने फेरि धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन मलाई। आज अलमोस्ट सेकेन्ड अर थर्ड घरमा रेमिटेन्स इन्कम छ मान्छेको, अलमोस्ट सेकेन्ड अर थर्ड घरमा रेमिटेन्स छ या राजनीतिमा छ मान्छे, कुनै तहमा तलब आउने ठाउँमा, सेनामा छ, प्रहरीमा छ, निजामती सेवामा छ, शिक्षक छ, अलमोस्ट सेकेन्ड घरमा। अनि त्यो छैन भने अर्को घरको मान्छेको इकोनोमी चाहिँ खासै बढाएको छैन। अनि मान्छेले कम्पेरिजन कहाँ गर्छन्, पल्लो घरको मान्छे विदेश गएको छ, पल्लो घरको मान्छे सेनामा छ, पल्लो घरको मान्छे प्रहरीमा छ, पल्लो घरको मान्छे नेता छ, पल्लो घरको मान्छे मेयर छ, पल्लो घरको मान्छे यो छ। अनि मेरो यो हालत भएको छ भनेपछि मैले पनि बाहिर निस्केर यहाँबाट हिँड्न पाएँ भने मेरो पनि दिन आउँछ। या अनि हामीलाई गाली गर्छ नि चोरहरू यिनीहरू नै हुन् भनेर राजनीतिमा, यस्तै मैले पनि चोर्न पाएँ भने त मेरो पनि गजब दिन आउँछ भनेर। This is the society we have created. This is the society we have created. यो कन्ट्राडिक्सनको बिचमा आज स्टियर गर्ने हो भने काहीँ न काहीँ त हामी राजनीति गर्ने मान्छेले संवाद त सुरु गर्नु पर्ला नि त। त्यो संवाद सुरु गर्ने होइन, फेरि म यता लामो गएन, यता फर्किन्छु। म यसै हेर्दै थिएँ, लास्ट इयर मैले बजेट आइसकेपछि अन्नपूर्ण एक्सप्रेसमा 3000भन्दा बढी लामो वर्डमा 3000 शब्दभन्दा बढीमा एउटा आर्टिकल लेखाएको छु।
अनि आर्टिकलमा च्यालेन्जेसहरूमा बजेट र रेभेन्यू प्रोजेक्सन मिल्दैन। अनि मेरो साथी नै अर्थमन्त्री हुनुहुन्थ्यो, अनि मैले भन्दा 100 अरब जतिले नपुग्ला है भन्यो भने त्यो चाहिँ कहाँ जाला त भन्दा त्यो रिसोर्स सोर्टफलको लागि चाहिँ क्यापिटल एक्सपेन्डिचर कम होला भने। त्यस पछाडि प्रोभिन्सियल र लोकल गभर्मेन्टको चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने क्षमता बढ्दैछ, त्यो क्षमता बढाउने खालका लागि के काम गर्न सकिन्छ भनेर। अनि इफेक्टिभनेस चाहिँ सङ्घीय सरकारको चाहिँ क्यापिटल एक्सपेन्डिचरमा छैन भनेर। अनि प्रोजेक्ट इम्प्लिमेन्टेसन क्यापासिटी र प्रोजेक्ट्स अफ नेसनल प्राइडमा जब तिनवटा मात्रै 80%भन्दा बढी फिजिकल टार्गेट उपलब्धि भएको छ 21वटा मध्ये। योपालि अस्ति हिजोको दिनमा के अरे अन्नपूर्ण नेपालीमा चाहिँ आर्टिकल पढ्दै थिएँ, same story, nothing has change implementation केपेबिलिटीमा। अर्को फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसन भनेर, फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसन कुरा गर्ने भने अहिले पनि राष्ट्र ब्याङ्कको गभर्नर नपाउने कुरा त कहीँ त्यसले त्यो फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसनको कुरा गर्ला नि त। अनि रेभेन्यू स्ट्रक्चर एन्ड च्यालेन्जेस, त्यो बेला पनि 45% रेभेन्यू आयातको बिन्दुमा उठ्थ्यो, अहिले पनि 45% रेभेन्यू आयातको बिन्दुमा उठ्छ, that has not change. अनि पोहोर सालभन्दा चेन्ज चाहिँ के भन्दाखेरि के अरे इम्पोर्ट रेस्ट्रिक्सन्स थियो पोहोर साल चाहिँ अलिक कम हामीसँग रेमिटेन्स भएको हुनाले योपालि त्यो इम्पोर्ट रेस्ट्रिक्सन्स छैन। अनि रेजिङ रिसोर्सेस र इन्क्रिज एक्सपेन्डिचर कसरी गर्ने वाज एन इस्यु। अनि लास्टमा के भन्दा डेट सस्टेनेबिलिटी हुन्छ हुँदैन, यो सोसल वेलफेयर एक्सपेन्डिचर यसलाई हामीले काहीँ न काहीँ कर्भ गर्न सक्छौँ हुँदैन। योपालि आर्टिकल लेख्ने हो भने पनि एआई लार्ज ल्याङ्ग्वेज मोडललाई बोलाएर खालि एक सालको डेटा अपडेट गरिदियो, यही आर्टिकल मिलाइदियो भन्यो भने that will be the article, that will be the article. भन्दाखेरि हामीले हेर्न पर्ने ठाउँ चाहिँ यहाँ होला नि त। अब पैसा खर्च गर्ने, अब अहिले हेर्ने हो भने आजको दिनमा, हिजोको दिनमा हामीले कति पैसा रेभेन्यू उठाएको छ भन्दाखेरि 936, हिजोकै दिनमा एक वर्ष अगाडि 843 थियो, 100 बढी छ, योपालि 100 बढी आउला, 125 बढी आउला होइन। अब त्यस पछाडि हिजोकै दिनमा 266 अर्ब फाइनेन्सिङमा थियो खर्च, आज छ, हिजो एक वर्ष अगाडि 206 अर्ब थियो, भने 320 बनाएको छौँ, ए 350 बनाएको छौँ, 300को वरिपरि फाइनेन्सिङ खर्च हुन्छ नि, वरिपरि नै हुन्छ। अब रेकरेन्ट एक्सपेन्डिचरमा हामीले भन्दा झन्डै झन्डै 200 अर्ब जति कम हुन्छ होला। अनि फेरि के भन्दा we are back to the same story, this is not gonna change. अनि पैसा उठाउने कुरामा कुन अर्थमन्त्री, उहाँ त अर्थमन्त्री भइसकेका मान्छे, उहाँसँग पैसा माग्दाखेरि म पनि मन्त्री थिएँ, सँगै क्याबिनेटमा थियौँ, पैसा माग्ने हैरान हुन्थ्यो, त्यतिखेर 1 करोड पनि थिएन लुम्बिनी पशुपतिको, यति पैसा कसरी हुन्छ अर्थमन्त्री अलिकति पैसा दिनुहोस् भने झगडा गर्नु पर्थ्यो। आज यतिका ठुलो पैसा भइसक्यो त्यहाँको बजेटको होइन। 110 गुणा हाम्रो रेभेन्यू बढी छ 48 सालभन्दा, रियल टर्म्समा पनि 11 गुणा रेभेन्यू बढी छ। और इकोनोमी हेज एक्सप्यान्डेड, मजाले चुरुक्क उठेर हिँड्न सक्ने ठाउँमा आजको दिनमा इकोनोमी छ, नभए होइन। अब फेरि फिर्ता आउने भने अब यहाँनिर हामीले त्यो बेलाको समस्याको मात्रै सोध्ने र आजको दिनमा आउने भने अब अर्थमन्त्रीले के गर्ने, कुन अर्थमन्त्रीले इम्पोर्ट डिपेन्डेन्स छोड्छु भन्छ, इम्पोर्ट डिपेन्डेन्स छोड्ने बित्तिकै कति जान्छ रेभेन्यू तल, चल्छ बजेट? चल्दैन नि त। हाल जसले जति कुरा गरे पनि रेमिटेन्सले इम्पोर्ट डिमान्ड छ एटलिस्ट 25% of it, 30% of it. त्यो इम्पोर्ट जेनेरेटेड कन्सम्सनको डिमान्डलाई बन्द नगर्ने हो भने सरकार त चल्दैन नि त, त्यही भन्सारको बिन्दुमा उठ्ने हो पैसा। These are our structural constraints, they will not go away. त्यो स्ट्रक्चरल कन्स्ट्रेन्ट नजाने कुराको लागि काहीँ न काहीँ सोचेर मैले किन भने भन्दाखेरि यत्रो निराशा छ, उपलब्धि छ, निराशा छ, हाम्रा स्ट्रक्चरल कन्टेन्ट्सहरू गएको छैनन् भन्दा अब कहाँनिरबाट सुरु गर्ने भन्दा मान्छे किन रिसाएको छ त भन्दा एउटा चिज पक्का चाहिँ के भन्नुपर्छ भने जतिसुकै जेसुकै कुरा गरे पनि गभर्नेन्स हेज सफर्ड नि त। In the risk of being very trite, ठ्याक्क औँला हाल्ने भने कहाँ हो भन्दा governance has suffered. Governance suffer नगरे भए मलाई साथीहरूले, हाम्रो साथी एकजनाले भन्नुभयो फिनटेक फिनटेक भनेर भन्नुभयो, स्पर गर्ने डेभलपमेन्ट भनेर। मैले अनि उहाँसँग भेट भयो, मैले साथी यो टेक मात्रै कुरा गरे कि फिन पनि कुरा गरे हो भनेर। टेक मात्रै हो भने त समस्या होइन, फिन पनि हो भने त त्यो रेगुलेसन कहाँ छ? आजको दिनमा फाइनेन्स पार्टको चाहिँ रेगुलेसन नहुने हो भने ऊ शेखरजीले अस्ति लेख्नुभयो कि इन्टरभ्यू हो क्या अरे, दिनको के अरे हरेक महिनामा 40,000 रुपियाँ यदि 50 लाख नेपाली बाहिर छन् भने पनि 40 लाख महिनाको पठाउनुपर्छ। अथवा उहाँले भनाइमा के गर्ने भन्दाखेरि त्यो अरू च्यानलबाट आउने छैन, रियल च्यानलबाट आउने मात्रै छ भने पनि 40,000को 30,000 त भयो नि त। त्यो 30,000 रेमिटेन्स आएको देशमा अब हामीले अलिकति पनि रेगुलेसन, सहकारी त हामी सबैको जिम्माको सहकारी हो नि त, मुद्दा पो कसलाई लाग्यो होला त, एज अ नेसन हामी सबैले क्रिएट गरेको रेगुलेसनको झन्झट हो नि त। भन्दाखेरि आज फाइनेन्सको साइडलाई राम्रोसँग हामीले हेर्न नसक्ने हो भने यो झन्झट त पार लाग्दैन नि त। त्यसरी मलाई के लाग्यो भन्दाखेरि म फेरि यो सबै पार्टी मिलेर एउटा कार्यक्रम बनाउनु जस्तो लाइनवाला होइन। गभर्नेन्स सफल किन गरेको छ भने पार्लियामेन्टमा अर्को चाहिँ जुरुक्क सरकारलाई समातेर यहाँभन्दा तलमाथि गर्नु पाउँदैन भन्न सक्ने भएन। अब फेरि अहिलेको लागि सबै मिल्नु पऱ्यो भने चाहिँ सबै मिल्ने भनेको सबै मिलेर नाच गर्ने भने हो। सबै त मिलेकै छ त। 72 सालदेखि अहिलेसम्म 3 जना प्रधानमन्त्री पालेसम्म भएकै छ, त्यहाँभन्दा कति मिल्ने, को कोसँग मिलेको छैन, मिलिरहेको छ नि त। भने 3टा प्रधानमन्त्री भन्दा एउटा त मेरो पार्टीको सभापति पनि हो, म पनि त्यहाँ प्रतिनिधित्व गर्छु नि त, म पनि मिलिरहेको छु। त्यस्तै खाले गभर्नेन्सबाट हुन्न। गभर्नेन्स ठिक ठाउँमा लिएर आउने हो भने अब राष्ट्र ब्याङ्कमा लडाइँ किन गर्नुपर्छ? हामीले के भन्दाखेरि अख्तियारमा किन लडाइँ गर्नुपर्छ? अथवा फल्ना ठाउँमा को पुग्छ भने लडाइँ गर्नुपर्ने जरुरत त गभर्नेन्समा समस्या नभए त गर्नु पर्दैन थियो नि त। त्यो हामी सबैले बुझेको जानेको विषय हो नि त। म घडी हेरिरहेको छु, हामी सबैले जाने बुझेको कुरा हो नि त। अब क्यापासिटीको कुरा हुन्छ नि, हेर्नुहोस् हेर्दाखेरि म सङ्घीयताको पक्षधर। सङ्घीयता फेरि एक थरी हाम्रो यहाँको के जात सातको सङ्घीयता चाहिन्छ भन्ने हो, टोलीसँग होइन म। ऊ हाम्रो डाक्टर पुष्प गइसक्नु हो क्या अरे, उहाँसँग अलिअलि मिल्छ, आधी चाहिँ आधी मिल्छ, अलि 60% चाहिँ उहाँसँग मिल्छ। यो जातवालासँग सङ्घीयता पनि जातको बन्नुपर्छ भन्नेवालासँग चाहिँ खास मिल्दैन मेरो। तर म चाहिँ कसरी प्रभावित भयो भने सङ्घीयताको बारेमा मेरो पार्टीको सभापतिसँग म एकपल्ट धनगढी होइन टिकापुर गएको थिएँ। त्यहाँ मान्छे साँच्चै उहाँले टेकेको भुइँबाट माटो लगाएर टाउकोमा लगाएर देखेँ मैले। काङ्ग्रेस प्रजातन्त्र दुईवटा काङ्ग्रेस थियो त्यो बेला, एउटा होइन दुईवटा होइन, हरेक थुप्रो मान्छेले टाउकोमा माटो उहाँले टेकेको ठाउँबाट लगाए। अनि मलाई लाग्यो किनभने उहाँ नै नभइकन सुदूरपश्चिम त अगाडि बढ्ने होइन, 22वटा पुल आउन पनि उहाँ नै प्रधानमन्त्री बन्नु पऱ्यो भन्दा त सिंहदरबारलाई गाउँघरमा लानुपर्छ भनेर नारा दिउँ। तर सिंहदरबारलाई गाउँमा लाने भनेको चाहिँ हामीले सिंहदरबार लाने काम चाहिँ किन गरेनौँ भने सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि 272 अर्ब हाम्रो पुँजीगत खर्च थियो। इन्फ्लेसनलाई एकाउन्टेन्ट गर्नु छ भने आज 2024-25मा त्यो पैसा भनेको 407 अर्ब हो। 407 अर्ब। अब स्थानीय सरकारलाई चाहिँ म भन्दिनँ, स्थानीय सरकार चाहिँ पहिले पनि बेला अलग खर्च गर्थ्यो। प्रदेशको खर्च र सङ्घको खर्च जोड्नु भने अहिले पनि 407 छैन। भन्दा 8-9 वर्षको सङ्घीयताको कार्यान्वयनको अनुभव पछाडि पनि नयाँ लेयर अफ गभर्मेन्ट क्रिएट गरेर पनि हाम्रो पुँजीगत खर्च हिजो सङ्घको मात्रै सरकार हुँदाभन्दा आज प्रदेशको समेत सरकार 7वटा सरकार पनि थप्दाखेरि पनि त्यो खर्च गर्न सक्ने क्यापासिटी बनाएको छैन। क्यापासिटी किन बन्छ त? हामीले यसै लेखे जसरी योजना लेख्छौँ नि त। म बिजनेस स्कुलको मान्छे हो, कार्यान्वयन भएन सकेन हुन सकेन भनेर अर्थशास्त्रवालाहरूले भन्छ, म अर्थशास्त्रवाला होइन। कार्यान्वयन हुने भने योजना ठिक भयो भने त कार्यान्वयन हुन्छ नि। योजना गोलमाल भयो भने के कार्यान्वयन हुन्छ? My favourite example is how big things get done. एक हप्तामा 1.5 तलासम्म 100 वर्ष अगाडि अम्पायर स्टेट बिल्डिङ बनायो, एक हप्तामा 1.5 तलासम्म, because every details was worked out. खालि विदेशमा मात्रै हुन्छ भने होइन, विदेशमा पनि नहुने ठाउँ पनि छ। मेरो एकदम फेभरेट इक्जाम्पल अर्को सिडनीको अपरा हाउस, मार्भलस आर्किटेक्टले 2 डिमेन्सन यसरी कागजमा बसेर नक्सा बनाए बापतबाट सुरु भयो। त्यो बनाए बापतमा न समयमा बन्यो, त्यो यस्तो राम्रो मार्भलस बिल्डिङ बनाएको छ, न समयमा बन्यो न खर्चभित्र बन्यो, वर्षौँ लाएर बन्यो। जसले डिजाइन गरेर त्यो मान्छे कहाँ हरायो थाहा छैन। He had to vanish in the oblivion. त्यो बन्दा बन्दै नै उसले बदनामीबाट त्यति भाग्नुपर्ने भयो। किन भन्दा डिटेल वाज not there. आज हामीले डिटेल्स कहाँ लेखेका छौँ त? लिगल दाई हुनुहुन्छ, MTEF भनेर मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, 3 सालको योजना ठ्याक्क लहरै हुँदै जाने भने। Where is that now? मन्त्रीजीले तोक लगाएर लेख्ने आयोजना लेख्ने ठाउँमा there is no MTEF। अनि अहिले फेरि नयाँ भाषा छ, अहिले चाहिँ एमटिएफ भन्दैन हामीले, इन्भेन्टरी चाहियो भनेर, प्रोजेक्ट इन्भेन्टरी चाहियो भनेर। This is the same thing, nothing has changed. तर I think यसलाई हामी बिना प्लानिङमा जम्प गरेर बजेट बनाएको छौँ भन्दाखेरि त्यो चाहिँ लामो दस्तावेज पढ्ने मात्रै हो, हामीले प्लानिङ गरेका छैनौँ। Let's be very serious, planning गर्न लागौँ। मैले अघि किनकि उपलब्धि भएको छ, तर एउटा कुरा के भन्दाखेरि एउटा ट्रेजेक्टरी के अरे 1990sको रिफर्मबाट हामी 3.5-4%को ग्रोथ रेटबाट 5.6 पर्सेन्टेजको 5मा गयौँ। अब अहिले अर्को रिफर्मबाट हामी we can take it up to 7 percentage। अर्को रिफर्मबाट अर्को 5-7 वर्ष पछाडिको अर्को रिफर्मबाट we can take it up to 8। त्यस पछाडिको अर्को 5-7 वर्ष पछाडिको रिफर्मबाट we can take it up to 10। एकैपल्ट 10 पुग्दैन। हाम्रो सबभन्दा के अरे मैले भने भने कुटाइ खाने हुन्छ फेरि, सबभन्दा हाम्रो के अरे सुपर भिजनरी प्रधानमन्त्री आज प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँ हुँदाखेरि पनि डबल डिजिट भनेर मात्रै डबल डिजिट हुने होइन क्या, डबल डिजिट हुनलाई स्टेप्सबाट जानु पऱ्यो। हामी एउटा रिफर्मबाट अर्को रिफर्ममा पुगेनौँ भने किन त भन्दाखेरि सुरेन्द्रजीहरू हामीलाई गाली गर्नुहुन्थ्यो, सुरेन्द्रजी त होइन उहाँको पार्टीको साथीहरू, निजीकरण गरे काङ्ग्रेस, निजी गरे काङ्ग्रेस भने। अब अहिले आएर योपालिको हाम्रो काङ्ग्रेस र एमाले मिलेको सरकारको सर्वसम्मत कुरा के छ, निजीकरण चाहिँ अगाडि बढाउने भनेको छ हामीले। जानी के कम लेट होम होइन। अब म त्यहाँ जान खोजेन, निजीकरण मात्रै समस्या छ। अहिले जानुभयो वैकुण्ठजी, वैकुण्ठजी probably would have, can he still remembers. म सञ्चार मन्त्री हुँदाखेरि मलाई के लाग्यो भने चिन्ता, यो नेपाल टेलिकमलाई स्ट्रेटेजिक पार्टनर नभित्र्याउने हो झन्झटमा पर्छौँ भनेर। स्ट्रेटेजिक पार्टनर के अरे लिएर आउनका लागि अब कन्सल्टेन्ट हायर गर्ने प्रोसेस सुरु गर्न थाले। यहाँ अनेक चिजबाट अगाडि बढेन। आज म मन्त्रीबाट हटेको पनि 9 वर्ष भइसक्यो, त्यो स्ट्रेटेजिक पार्टनर ल्याउने काम सुरु भएको छैन। त्यतिखेर मजाको नाफाको एनटिसी आज अपरेसनल लसमा छ, अपरेसनल लसमा छ। त्यसैले के भन्दाखेरि हामीले गर्नुपर्ने त छ। यहाँ फेरि सजिलो छैन नारा लाउन। आजको नेपाल एयरलाइन्स, हिजोको आरएनएससी लडाइँ के भन्दाखेरि निजीकरण गर्ने नगर्ने, राष्ट्रिय ध्वजावाहक चाहियो, राष्ट्रिय ध्वजावाहक चाहियो। राष्ट्रिय ध्वजावाहकले के के गर्यो त? जहाज किन्ने पनि काम गऱ्यौँ, बेच्ने पनि काम गऱ्यौँ, बाँकी चाहिँ के गऱ्यौँ सबैलाई थाहा छ। भने नारा चाहिँ ध्वजावाहक चाहियो। यो भक्तपुर पहिले पहिलेको चलन हो, के अरे रत्नपार्कबाट भक्तपुरसम्म मिनी बस चढाएको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो यसमा चढ्नुहोस् भने जस्तो 5वटा एयरक्राफ्ट बोकेर आजको दिनमा चल्छ? चल्दैन नि त। Let's understand. अब पैसा खोज्ने कुरा चाहिँ म फेरि अहिले पैसा छैन छैन भने म एउटा अस्ति मेरो के अरे अघिल्लो वर्ष एयरपोर्टमा बसिरहेको थियौँ। अब यहाँ त नाम भन्न मिल्यो, के भन्दाखेरि मैले उहाँलाई तलमाथि त भन्नु, अर्थमन्त्रीजी एयरपोर्ट आइपुग्नु भयो, अनि कुरा गर्दा गर्दा भन्नु, अनि हेर्नुहोस् न सुन्नुहोस् न मिनेन्द्रजी, कस्तो यो सेनालाई पनि युनिभर्सिटी चाहियो अरे भनेर भन्नु। मैले पनि किन चाहिँदैन, मैले नेपालको सबैभन्दा ख्यातिको एउटा ठाउँ त पिस किपिङ अपरेसन हो नि त, नेसनल डिफेन्स युनिभर्सिटी चाहियो नि त्यसको लागि, कहाँबाट पैसा दिने, पैसै छैन त, यस्तो हालत छ भनेर भन्नु उहाँले। मैले पैसा लिनलाई कहीँ जानु पर्दैन, के अरे कल्याणकारी कोषको पैसा झिकौँ न, कल्याणकारी कोषहरू लगानी गर्ने, हरेक वर्ष इन्ट्रेस्ट र प्रिन्सिपल तिर्दै जाने, त्यो मात्रै रियलाइज गर्ने हो नि त गभर्मेन्टले खर्चमा। त्यस्तै प्रोभिडेन्ट फन्डको, त्यस्तै अर्को फन्डको, त्यस्तै रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्डको खर्च नभएर ब्याङ्कमा खातामा पैसा राखेर बसेको छौँ नि, पुलिसको, सशस्त्र प्रहरीको। Are this not the funds? We don't have to go anywhere. तर बिग प्रोभिसो is governance ठिक भएन भने पैसा के हुन्छ? नाश हुन्छ। गभर्नेन्स ठिक भएन भने पैसा त 2, 4, 5, 7 वर्षमा त्यो पैसा जिरोमा पुग्छ। त्यसैले charity starts at home. Governance ठिक नहुँदासम्म गर्न सक्ने ठाउँ छैन। गभर्नेन्स ठिक गर्ने भने झन्झट चाहिँ केही बाँकी रहन्छ। जस्तो न्यू ट्रम्पियन अर्डर, मैले सकेँ लामो हुन थाल्यो। न्यू ट्रम्पियन अर्डरमा अब हेल्थको पैसा कहाँबाट आउने? अमेरिकाले त हटायो, बेलायतको पनि झन्डै एक चौथाइले एड तल जाँदैछ बेलायतको पनि।
जर्मनीको पनि जाँदैछ,
बेलायतले 40% कन्ट्रिब्युट गर्यो।
सबैतिर जान्छ। हामीले पाउने, हामीले रिसिभ गर्ने पनि त्यसरी जान्छ। त्यो गरेपछि यत्रो ठुलो उपलब्धि, मेटर्नल मोर्टालिटी म नेपाल आएको बेलामा 800 प्लस थियो पर 100,000 लाइफ बर्थमा, होइन? आजको दिनमा त्यस 171। त्यो उपलब्धिमा त बाहिरको पैसा त निकै मजाले काम गरेको छन्, we all know that. त्यो राम्रोसँग काम गरेको मेटर्नल मोर्टालिटीको, एजुकेसनको, एग्रिकल्चरको त्यो पैसाका लागि काम गर्ने कुरालाई हामीले गर्ने हो भने अब त्यो झन्झट त आउँछ। युरोपबाट पनि पैसा आउँदैन। 300देखि 320 300देखि 320 बिलियन डलर युक्रेनको सुरक्षाका लागि युरोपले पैसा हाल्नुपर्छ, if this order continues as it is, होइन? कहीँबाट उनले पैसा खोज्नु पऱ्यो, पैसा हामीलाई दिने पैसा कम गर्नु पऱ्यो। एउटा अघि साथीले भन्नु आनन्दले के भन्दाखेरि के के गर्नेको मात्रै पैसा जाने हो, अरू गएन। एमसिसी के छ, 3 महिनाको खालि ट्रान्जिसन मात्रै हो, बाँकी आउने होइन। एन्ड अस्ति नै पो त त्यो हामी साथीहरूलाई डर लागेको थियो, कतिपय साथीहरूलाई हाम्रो यहाँ त हुनुहुन्न अडियन्समा, पार्लियामेन्टमा कराउने साथीहरू, यो ट्रान्समिसन लाइनबाट अमेरिकी सेना आउँछ भन्ने, अब त्यो त झन्झटबाट मुक्त भयो नि त। ट्रान्समिसन लाइनबाट अमेरिकी सेना त नआउने भयो, अब हामी नै ट्रान्समिसन लाइन बनाएर कहाँ कहाँ पठाउने होला नि त। अनि त्यो डेफिसिट हामीले गर्न नसक्ने भने हाम्रो ग्रोथको ड्राइभर के हो? ग्रोथको driver for another 10 to 15 years energy. एनर्जीमा म चान्सलर लोहनीले भनेको कुरामा सोलरमा मान्छु, तर solar even if you project it to 2045, 50 पनि 25% of our energy would be solar, 75% still would be के भन्दाखेरि हाइड्रो पावर बेस्ड हुन्छ। किनभने यत्तिकै हामी प्रड्युस गर्न सक्ने क्षमता भएको हुनाले सोलरमा 25भन्दा बढी हामी जाँदैनौँ। तर त्यो बिजुली त कहीँ उत्पादन गरेर पठाउनु पर्ला नि। कन्ट्री चेन्ज पनि भयो। म योजनाको सदस्य हुँदा एनर्जी हेर्थेँ, कति चाहिन्छ नेपाललाई बिजुली, 500 मेगावाट भए पुग्दैन भने आज 500 megawatt is like peanuts for us. अब डेटा सेन्टर खोल्ने कुरादेखि लिएर सबै कुरा गर्ने हो भने बिजुलीको कन्सम्पसन, मलको फ्याक्ट्री खोल्ने भने, because एग्रिकल्चरको ग्रोथ बेगर पभर्टी यो लेभलबाट जाँदैन। आजको दिनमा पनि सिम्पल कुरा, नेपालको 1%को जति आम्दानी छ, सबभन्दा धनी 1%को भन्दा 1.5 गुणा मात्रै बढी छ तलको 40%को, 1%को भन्दा 1.5 गुणा मात्रै बढी छ 40%को, 10%को जति आम्दानी छ तलको 40% त्यति आम्दानी छ। त्यो 40%को मान्छेलाई बोकेर आउने भने त एग्रिकल्चर नै हो नि त। हिजोभन्दा हामी 2 गुणा बढी के अरे राइस उत्पादन गर्छौँ, 4 गुणा, अलमोस्ट 4 गुणा बढी भेजिटेबल्स उत्पादन गर्छौँ, अलमोस्ट 5 गुणा बढी हामी गर्दाखेरि फ्रुट्स उत्पादन गर्छौँ, तर इम्पोर्ट पनि अझ बढी गर्छौँ। भन्दा इम्पोर्ट सब्सटिट्युट गर्ने भनेको यहीँभित्र उत्पादन गर्नु पऱ्यो होला नि, त्यही एग्रिकल्चरबाट गर्नु। अर्को ड्राइभर is agriculture, अर्को ड्राइभर is tourism, अर्को ड्राइभर is tourism, अर्को ड्राइभर is आजकोमा पनि लेबर फोर्स पार्टिसिपेसन वुमेनको 1/3 छ, मेनको के भन्दाखेरि 56-57% छ। वुमेनको लेबर फोर्स पार्टिसिपेसन बढाउने हो त्यो जेन्डर इम्पावरमेन्ट अर्को ड्राइभर होला, डिजिटल इकोनोमी अर्को ड्राइभर होला। अब यो सबै भन्ने हो भने एउटा चिज चाहिँ फेरि के भन्दाखेरि म्यानुफ्याक्चरिङ होइन कि सर्भिस इन्टिग्रेटेड म्यानुफ्याक्चरिङ हो हाम्रो जस्तो लाग्छ मलाई। इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर नभइकन टुरिज्म हुन्न, इन्फ्रास्ट्रक्चर नभइकन डिजिटल इकोनोमी हुँदैन, इन्फ्रास्ट्रक्चर नभइकन वुमेन्स पार्टिसिपेसन लेबर फोर्स हुन्न, इन्फ्रास्ट्रक्चर नभइकन अरू कुनै न हाइड्रो पावर त आफै इन्फ्रास्ट्रक्चर हो, चाहिन्छ। तर त्यसको लागि पैसा खोज्नलाई झन्झट त छ। त्यो पैसा खोज्नका लागि गभर्नेन्स सप्रियो भने हाम्रो पैसा पनि खर्च गर्न सक्यो, गभर्नेन्स सप्रियो भने बाहिरको लगानी पनि आउँछ, सप्रिएन भने दुःखमा छौँ। त्यही भन्ठानेर काङ्ग्रेस र एमाले मिलाएर सरकार बनायो, 9 महिना बित्यो, कोसिस गर्दैछौँ। धन्यवाद, जय नेपाल।